आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवन यात्रा कार्यक्रम। तपाईँलाई यो जीवन यात्रा कार्यक्रममा हामी विभिन्न मानिसहरूका जीवन गवाई र उहाँहरूले गर्नुभएका सेवकाईका विषयमा हामी बातचित गर्छौँ। आज पनि म तपाईँहरूको माझ उपस्थित भइसकेको छु एकजना परमेश्वरको सेवकलाई लिएर। उहाँ हुनुहुन्छ केलब तामाङजी।
जान्नुहुन्छ।
Holy Spirit know what is going on right now.
अनि पवित्र आत्मा जान्नुहुन्छ यहाँ अहिलेको समयमा।
I don't know.
म जान्दिनँ, तपाईँहरू जान्नुहुन्न, तर पवित्र आत्मा सबै।
You don't know. But Holy Spirit know everything.
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, यो कार्यक्रममा मलाई स्वागत गर्नुभएकोमा।
तपाईँको अलिकति परिचय दिनुहोस् न अहिले।
म पास्टर क्यालब तामाङ, पेन्सिल्भेनिया ल्याङ्कास्टरबाट, अनि म हालैमा युनाइटेड नेपाली रिभाइभल चर्चमा पास्टर सेवा गर्दैछौँ।
United Nepali Revival चर्चको पास्टर हुनुहुन्छ।
revival church. हजुर
तपाईँ पेन्सिल्भेनियाबाट हुनुहुन्छ।
हजुर।
तपाईँको अलिकति सेवकाईको विषयमा हामीलाई बताउनुहोस्, कस्तो सेवकाई हो?
विशेष गरी प्रभुले मलाई जुन सेवकाईले दिनुभएको छ यसलाई चाहिँ मैले भन्नुपर्दाखेरि एउटा एपोस्टलिक र प्रोफेटिक प्रकारको सेवकाई हो। मेरो सेवकाईमा प्रायः जस्तो हिलिङ हुन्छ, डेलिभरेन्स हुन्छ, अगमबानीको कुरोहरू हुन्छ, होइन? मानिसले परमेश्वरलाई प्रत्यक्ष
Listen in the Spirit.
पवित्र आत्मालाई सुन्नुहोस्।
So,
छुटकारा पाएको र पवित्र आत्माको भरी भराउ, अन्य भाषाको विभिन्न दान वरदानको एक्टिभेसनहरू भइरहेको म त्यो कुरोहरू देख्छौँ। र हरेक सेवकाई म जाँदाखेरि मानिसले त्यहाँनिर परमेश्वरको एकदमै महिमालाई देखेको हुन्छ। र प्रभुले मलाई यो सेवकाई चाहिँ यसरी 2004बाट नै प्रभुले मलाई सुरु गर्नुभएको हो।
2004देखि परमेश्वरले त्यो सेवकाई तपाईँभित्र दिनुभयो अनि तपाईँले यो सेवकाई गर्न थालेपछि मानिसहरूले छुटकारा पाएका छन्, विश्वासमा आएका छन्, होइन?
हजुर हजुर, धेरै छ। हजुर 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 हजुर।
यी कुराहरू भन्न चाहनुहुन्छ।
अब मेरो आफ्नो खुदै मेरै आमाले अमेरिकाबाट प्रार्थना गर्दाखेरि उसको दुइटै आँखा परमेश्वर खोल्नु भएको, मेरै दाईको अचम्म मिराकल्सहरू भएको, यस्ता धेरै बिमारीहरू चङ्गाइ भएको, क्यान्सरहरू पनि चङ्गा भएको, यस्तो धेरै अगमबानीहरू अब म यहीँबाट यो देशबाट फोनबाट म मानिसको जीवनमा भएको कुरा प्रभुले देखाउनुहुन्छ। यसरी प्रभुले मलाई यो विशेष गरी जागृतिको सेवकाई दिनुभएको छ।
भनिन्छ नि, परमेश्वरको सुसमाचार चाहिँ तीन प्रकारले आउँछ।
हजुर
एउटा उहाँको वचनमा, शक्तिमा र आश्चर्य कर्महरूमा, चिन्ह र चमत्कारमा।
हजुर, शक्ति हजुर हजुर हजुर
यी सबै कुराहरू तपाईँको मिनिस्ट्रीमा भइरहेको छ।
हजुर हजुर। आजसम्म मैले भन्नुपर्दा चाहिँ प्रत्यक्ष रूपमा प्रभुले मलाई यो कुरोहरू दिनुभएको छ। अनि कतिवटा मेरो युट्युबमा अथवा प्रोफाइलतिर जानुभयो भने नेपालमा, भारतमा, नेपालको विभिन्न क्षेत्रमा गरेको सेवकाहरू, भूत लागेको मानिसहरू छुटकारा पाएको यस्तो सेवकाहरू हामी तपाईँले पाउन सक्छौँ।
भनेपछि यो सेवकाई कसरी सुरु गर्नुभयो त? कस्तो हिसाबले सुरु गर्नुभएको छ?
सुरुमा त प्रभु मैले गर्दाखेरि म एउटा साधारण विश्वासी हुँदै प्रभुले चाहिँ मलाई जुन के अरे त्यो अभिषेक दिनुभयो, मलाई दर्शनद्वारै प्रभुले चाहिँ मलाई बिमारी रोग बिमारी चङ्गाइ भएको कुरोहरू दिनुभएको, देखाउनु भएको हो। र जब मलाई डोमाटाको ट्रेनिङ सकेर आएपछि मलाई प्रत्यक्ष रूपमा प्रभुले काम गर्न अगुवाई गर्नुभयो। त्यही समयमा चाहिँ प्रभुले मलाई एउटा मिनिस्ट्री पनि उहाँले मलाई देखाउनु भयो, जुन मिनिस्ट्री चाहिँ आज।
Romans 8:14 says,
रोमी 8:14 भन्दछ,
as many as led by the Spirit.
परमेश्वरले त्यो दर्शन दिनुभयो तपाईँलाई, त्यो दर्शनलाई तपाईँले अरू सेवकाईहरूको बिचमा पनि बाँड्नु भएको छ।
हजुर हजुर
अहिले आएर धेरै मण्डलीहरू तपाईँसँग जोडिनु भएको छ।
हजुर।
अनि यो क्रममा अब आउने योजनाहरू के छ त तपाईँको?
अब आउने योजना यो राजा यीशुको सेवकाई जुन मलाई परमेश्वरले 2006मा म डोमाटा बेङ्गलोरमा ट्रेनिङ गर्दाखेरि उहाँले मलाई प्रत्यक्ष रूपमा पवित्र आत्माले मलाई अगुवाई गरेर एकर्डिङ टु the word वचनअनुसार नै मलाई देखाउनु दिनुभयो। अनि मैले त्यो प्रार्थना मात्रै गरिरहेँ। म त्यतिखेर एकदमै नयाँ नयाँ भनौँ, बाइबलमा त्यति गहिरो नपा परेको कारणले पवित्र आत्माले चलाएको कारणले गर्दा प्रभुले मलाई के दिनुभयो भन्ने कुरोमा चाहिँ म अलिकति त्यसलाई मैले त्यत्तिकै कुरो त्यसलाई प्रार्थना मात्रै राखेँ। तर जब प्रभुले चलाउँदै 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 लगेर आजको 12 वर्षको अन्तरालमा फेरि प्रभुले आज अमेरिकामा आएर चाहिँ अचानक फेरि मलाई त्यो सेवा फेरि उहाँले मलाई दोबारा देखाउनु भयो।
अनि श्रीमतीबाट दर्शनहरूबाट मानिसहरूको जीवनबाट अगमबानी अनि जब म आफैलाई पनि देखाउनु भएपछि मैले त्यो कुरोलाई फेरि पनि मेरो डायरीहरू हेर्दाखेरि चाहिँ प्रभु मलाई अलरेडी भन्नुभएको कुरोलाई चाहिँ अब मैले सुरु गर्नुपर्ने रहेछ भनेर घोषणा गरेँ। अब आउँदो दिनहरूमा चाहिँ यो किङ जिजस मिनिस्ट्रीले चाहिँ जसरी हामीले युथ फायर कन्फरेन्स विगत सेप्टेम्बर महिनामा हामीले गऱ्यौँ, 300 जवानहरूको बिचमा एकदमै राम्रो प्रभुको कामहरू भयो। अब आउँदो दिनहरूमा हामी यस्तै जवानहरूको बिचमा जागृति ल्याउने, जवानहरूको बिचमा छुटकाराको कामहरू गर्ने, अनि आमा दिदीबहिनीको बिचमा एउटा जागृति ल्याउने, अनि प्रभु मण्डलीको बिचमा जागृतिहरूको कामहरू गर्ने, होइन, अब भएको एसजिसी मण्डलीहरूलाई प्रभुको नजिक कसरी पुर्याउने, अनि त्यसरी अब इन्टरनेसनल रूपमा पनि प्रभुले मलाई तयारी गर्दै हुनुहुन्छ। अनि म उहाँमा एकदम इमान्दारीपूर्वक म यो प्रार्थनाहरू गरिरहेको छु, ढोकाहरू खोल्दै हुनुहुन्छ। र
चाहिँ बाहिर जाँदै हुनुहुन्छ, हङकङतिर जाँदै हुनुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर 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 हङकङमा जुन तपाईँले मलाई पास्टरसँग अचानक यसरी कनेक्सन भएर उहाँहरूले मेरो सेवकाईहरू हेरेर उहाँले मलाई अझसम्म उहाँहरूले मलाई देख्नु भएको छैन, अझसम्म हाम्रो एउटा फेस टु फेस केही पनि भएको छैन, जसरी तपाईँसँग म गफ गरेर भएको छैन। तर उहाँहरूले हाम्रो यसरी नै लाइभ भिडियोहरू हेरेर मेरो सेवकाईहरू हेरेर उहाँहरूले मलाई यसरी स्वागत गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ हङकङमा एउटा जागृति गइरहेछ। यो कुरो परमेश्वरले मलाई 2 महिना अगाडि नै हङकङमा जुन त्यो एउटा मेसिभ त्यो तपाईँको त्यो एन्टी साइक्लोन जानुभन्दा अगाडि चाहिँ प्रभुले मलाई यस्तै कुरोहरू बोल्नु भएको थियो र यो कुरो मैले उहाँहरूलाई पनि भनेँ। र हङकङमा सायद मलाई जहाँसम्म विश्वास छ उहाँहरूले प्रभुले चाहिँ उहाँहरू हाम्रो नेपालीको बिचमा एउटा ठुलो अवसरहरू पवित्र आत्माको कामहरू गर्दै हुनुहुन्छ भन्ने विश्वास।
तपाईँका कामहरू देखेर मानिसहरूको बिचमा तपाईँले गरेका सेवकाई, तपाईँले गरेको सेवकाईभित्रका छुटकारा चङ्गाईका कुराहरू देखेर अब तपाईँलाई इन्टरनेसनल रूपमा तपाईँलाई उचाल्दै हुनुहुन्छ, एउटा महिमाबाट अर्को महिमा।
हजुर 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 हजुर।
कतिको खुसी हुनुहुन्छ यो कुरामा?
म अति नै खुसी छु। यति मात्रै होइन कि प्रभुले मलाई जुन जुन कुरो बोल्नु हुँदैछ त्यो कुरोहरू पुरा पुरा हुँदै आउँदैछ। एक समयमा प्रभुले मलाई तँलाई म अब अङ्ग्रेजीमा प्रचार गर्ने व्यक्ति बनाउँछु र तँलाई म इन्टरनेसनल स्पिकर बनाउँछु भनेर मलाई एक समयमा पवित्र आत्माले बोल्नु भएको थियो र मैले त्यो लेखेर डायरीमा लेखेर नोट गर्दै जाँदा अचानक अस्ति गयो हप्ता मलाई एउटा रेडियो स्टेसनले हेरिसबर्गमा मलाई अन्तर्वार्ताको लागि यसरी तपाईँले जस्तो अन्तर्वार्ताको लागि बोलायो र मलाई उसले अङ्ग्रेजीमा 1 घन्टा प्रचार गर्नु पनि समय दियो। अनि मैले फर्स्टचोटि प्रचार गर्दाखेरि ती व्यक्तिहरू पनि एकदमै आश्चर्यित भयो। अनि उनीहरूले भन्यो तिमीले पहिला पनि गरेको होला, होइन मेरो पहिलोचोटि हो भन्दाखेरि चाहिँ उनीहरू छक्क परेर उनीहरूले पनि धेरै सपोर्ट गर्ने भएको छ। तपाईँहरू जस्तो व्यक्ति चाहिँ यसरी हामीले पाउँदाखेरि हामी उहाँलाई चाल लाग्ने छ र त्यसै कारणले प्रभुले मलाई कन्फर्मेसन चाहिँ यसरी दिँदै हुनुहुन्छ।
भनेपछि अबको दिनहरूमा तपाईँको सेवकाईमा हामीले कस्तो देखिन्छ? नेपालीबाट सेवकाई देखिन्छ कि तपाईँको सेवकाई अङ्ग्रेजीबाट हुन्छ?
प्रायः जस्तो म नेपालीको बिचमा नेपालीबाट नै गर्ने प्रयास गर्छु।
Acts 1:8 says,
अनि
Acts 1 verse 8,
प्रेरित 1:8 भन्दछ, जब पवित्र आत्मा तपाईमा आउँदछ तपाईँले शक्ति प्राप्त गर्नुहुनेछ।
when the Holy Spirit comes upon you, you will receive power. After when you receive power,
अनि जब तपाईँले चाहिँ शक्ति प्राप्त गर्नुहुनेछ अनि तपाईँ परमेश्वरको शक्ति हुनु।
you will be witnesses of Jesus.
तर यदि मलाई कुनै पनि अरू जातिको झुन्डामा लग्यो भने मैले अङ्ग्रेजीमा प्रचार गर्छु।
आमेन, आमेन। अब जाँदा जाँदै अन्तमा मानिसहरू जसले हेरिराख्नु भएको छ अहिले उहाँहरूलाई तपाईँ एउटा पास्टर भएको नाताले हेरिरहेको विश्वासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म हेरिरहेको विश्वासीहरूलाई, प्रभुको छोराछोरीलाई यो म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म जस्तो एउटा व्यक्ति मात्रै नभएर हाम्रो नेपाली इसाई समुदायबाट जुनै पनि व्यक्तिहरूलाई आउँदो भविष्यको जवानहरूलाई यदि परमेश्वरले चलाउँदैछ भने हामी सबैजना मिलेर एकतामा भएर प्रार्थना गरेर उनीहरूलाई हौसला दिएर उनीहरूको वरदानहरूमा, उनीहरूको गिफ्टहरूमा हामीले पत्तो लगाएर उनीहरूलाई हामीले हौसला दिएर प्रार्थना गरेर आउँदो दिनहरूमा चाहिँ परमेश्वरको राज्यलाई पुरा गर्नलाई चाहिँ हामीले तयारी गर्नु र हामीलाई उनीहरूलाई सहयोग पुर्याउनु, हरेक कुरोमा सबै कुरोमा हामीले उनीहरूलाई हातमा हात काँधमा काँध लगाएर उनीहरूलाई अगाडि बढाउनु चाहिँ अति नै असल भन्छु। र म मेरो निम्ति पनि हजुरहरूले त्यसरी प्रार्थना गरिदिनुहोस्, किनकि म होइन तर म भित्र भएको जुन परमेश्वरको वरदान छ त्यो वरदानलाई चाहिँ सारा संसारको मानिसहरूले उपलब्ध गर्न सकुन् र प्रभुले उनीहरूलाई पनि आशिष दिउन्। र तपाईँहरूको अपेक्षा चाहिँ म यही गर्न चाहन्छु, तपाईँहरूको रुपियाँ पैसा सहयोग भन्दा पनि मलाई चाहिँ घुट्नाको सहयोग धेरै खाँदा चाहिँ हामीलाई ठुलो प्रार्थनाको खाँचो छ र मलाई प्रार्थना गरिदिनुहोस् हजुरहरूले। संसारभरि जति पनि इसाईहरूले हेर्दै हुनुहुन्छ र मलाई चिन्ने अगजनहरूले, विश्वासीहरूले, म यही प्रार्थना गर्छु, तपाईँहरूले मलाई प्रार्थना गर्नुहोस्।
धन्यवाद हजुरलाई। हवस् त दर्शकवृन्द, विशेष गरी आज मैले पास्टर कालेबको विषयमा उहाँको जीवन यात्रालाई तपाईँहरूमाझ पस्किएको छु। उहाँ को हुनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने कुरा प्रष्ट तपाईँले सुनिसक्नु भएको छ। उहाँको मिनिस्ट्री येशू राजा मिनिस्ट्री, जो राजा येशू मिनिस्ट्री छ, त्यो मिनिस्ट्रीको लागि हामीले प्रार्थना गरिदिनेछौँ अनि उहाँको आउँदा दिनहरूका कार्यक्रमहरूको लागि हामी धन्यवाद दिन्छौँ प्रभुमा रहेर र हामी शुभकामना पनि दिन चाहन्छौँ। र यो व्यस्तताको बावजुद तपाईँ यो कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त।
धन्यवाद सबैलाई, जय मसीह। हजुरलाई पनि जय मसीह।